बाबा, यो किताबको चङ्गा बना, छोराले सोध्यो। बाबा, यो किताबको चङ्गा बना, छोराले सोध्यो, आफ्नो इज्जतलाई उडाउन मिल्छ र? मैले उसैलाई प्रश्न गरेँ। बाबा, यो किताब कबाडीलाई दिम, छोराले सोध्यो, आफ्नो मुटु कबाडीलाई दिन मिल्छ र? मैले भने। बाबा, यो किताब चटपटेवालालाई दिम, छोराले सोध्यो, आफ्नो छाला चटपटेमा बेच्न मिल्छ र? मैले भने। बाबा, यो किताब साटौँ अर्को किताबसँग, छोराले भन्यो, आफ्नो मातृभूमि कुनै चिजसँग साट्न मिल्छ र? मैले भने। बाबा, यो किताबमा म आफ्नो नाम लेखु, छोराले सोध्यो, जो सबैको छ उसमा एउटाको नाम लेख्न मिल्छ र? मैले भने। छोरो धेरै बेर बोलेन, छोरो धेरै बेर बोलेन, धेरै बेर हेरिरह्यो पालै पालो त्यो किताब अनि मलाई। म पनि केही बोलिनँ। म आफैसँग संवाद गरिरहेको थिएँ। छोरो त्यति जानकार छैन, मलाई थाहा छ छोरो त्यति जानकार छैन, तथापि जान्दै नजानेको पनि त होइन। छोरो त्यति जानकार छैन, तथापि जान्दै नजानेको पनि त छैन। छोरो शब्दको पहाड बोक्न नसक्ला, छोरो शब्दको पहाड बोक्न नसक्ला, तथापि अक्षरहरूको झोला त बोक्न सक्छ। छोराले आफ्नो टाउको माथिको आकाश ठम्याउन नसक्ला, तर आफू उभिएको धरती त चिन्न सक्छ। छोराले संसारको बारेमा बडा बडाले बडा बडा हिसाबले लेखेका विभिन्न राष्ट्रहरूका किताब पढ्न नसक्ला, तर गातामा ठुला ठुला अक्षरमा लेखिएको आफ्नै देशको संविधान त पढ्न सक्छ। छोरा, यो चान्चुने किताब होइन, छोरा, यो चान्चुने किताब होइन, संविधान हो, हाम्रो देशको संविधान। मैले छोरालाई बुझाउँदै भने। छोरो फेरि धेरै बेर बोलेन, धेरै बेर हेरिरह्यो त्यो किताब अनि मलाई पालै पालो। केही पलको शून्यतापछि मैले भने, छोरो, यो मात्र किताब होइन, यो हाम्रो अस्तित्व हो, यो हाम्रो मातृभूमि हो, यो हाम्रो हिजो हो, आज हो अनि भोलि पनि। हाम्रो पसिना पनि यही हो, अनि रगत पनि, आकाश पनि यही हो, अनि धरती पनि, हाम्रो पूर्व पश्चिम पनि यही हो, अनि उत्तर दक्षिण पनि, मन्दिर पनि यही हो, मस्जिद पनि यही, चर्च पनि यही हो, गुम्बा पनि यही। यो तिमी पनि हो, म पनि, यो तिम्रो पनि हो, मेरो पनि। छोरो नबोली सुनि, देश मेरो हो, म जस्ता सबैको हो। म घडीको एक टिकटिकमा हिजो भएँ, आज भएँ अनि भोलि। एकातिर संविधान र अर्कोतिर छोरो थियो र मेरो चाउरी परेको अनुहार भित्ताको ऐनामा। मैले मेरो सेतो कपाल र समयले नागबेली बनाएको मेरो अनुहार ऐनामा छोरालाई देखाएँ अनि देखाएँ हातहरू र हातहरूका ठेलामा परिवर्तन खातिर भोगेका तिता मिठा ताता चिसा भोगाईहरू। अन्त्यमा संविधान छोराको हवाला गरिदिएँ। मसारे उसको कालो कपाल, चुमे उसका कलिला हात, हेरे चन्द्र सूर्य जस्ता उसका आँखा अनि छोए उसको सगरमाथा जस्तो शिर र भने, छोरा, हुन सक्छ मैले कतै चुकेको, हुन सक्छ मैले देखेका सबै सपना पुरा गर्न नसकेको, हुन सक्छ मैले बोले जस्तै दुरुस्तै बाटो बनाउन नसकेको, हुन सक्छ तोकिएको चाहेको गन्तव्यमा पुग्न नसकेको। छोरा, परिवर्तनको पहिलो चरणमा फलाममा केही फलामे जङ रहन सक्छन्। छोरा, नवनिर्माणको पहिलो लहरमा केही पुराना भित्ताहरू छुट्न सक्छन्। छोरा, सम्म बनाउने प्रयासमा केही खोपिल्टा र खाल्टा खुल्टी रहन सक्छन्, तर छोरा आत्तिनु हुँदैन। छोरा, हेक्का रहोस्, परिवर्तन सुनामी हुनु हुँदैन, परिवर्तन आँधीहुरी हुनु हुँदैन, परिवर्तन आगो हुनु हुँदैन, परिवर्तन भूकम्प हुनु हुँदैन। छोरा, परिवर्तन सोचको हुनुपर्छ, परिवर्तन आत्माको हुनुपर्छ, परिवर्तन स्वयंको हुनुपर्छ। छोरा, आवरणमा परिवर्तन जस्तो देखिए तापनि वास्तविक परिवर्तन बुद्ध जस्तो हुनुपर्छ, बुद्ध हुनुपर्छ। छोरा, परिवर्तन एक आयु एक जिन्दगीमा पूर्ण हुने कुरो होइन। जिन्दगीहरू चाहिन्छन्, आयुहरू चाहिन्छन्। त्यस्तो परिवर्तनको खाका हो यो संविधान, त्यही परिवर्तनको पहरेदार हो यो संविधान। छोरा, मैले तिम्रो लागि खेत ठिक्क पारिदिएको छु, केही हल गोरुहरू पनि हलो पनि तासिदिएको छु, ससाना घर पनि बनाइदिएको छु अनि हिँड्न एउटा गोरेटो पनि। छोरा, जीवन यति गर्दैमा ठिक्क भयो। छोरा, अब पालो पनि तिम्रो हो, यो संविधान पनि तिम्रो अनि यो देश पनि तिम्रो। जाऊ, तिमीले चाहेको घर बनाऊ, तिमीले चाहेको देश बनाऊ, तिमीले चाहेको नयाँ नेपाल बनाऊ। धन्यवाद।